नमस्कार, कार्यक्रम साझा संवादमा यहाँलाई हार्दिक स्वागत छ। म विदुर खवास। कार्यक्रम साझा संवाद तपाईँले धनकुटा खबर अनलाइनबाट हामीलाई हेर्न सक्नुहुनेछ र हाम्रो धनकुटा खबर अनलाइन हेर्न र पढ्न पनि सक्नुहुनेछ। कार्यक्रम साझा संवादमा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। यसै सन्दर्भमा आज म धनकुटा महोत्सवमा हाम्रा धनकुटेली दर्शकहरूलाई मनोरञ्जन दिनका लागि काठमाडौँबाट सङ्खुवासभाली गायक काठमाडौँमा बस्नुहुन्थ्यो र उहाँ काठमाडौँबाट धनकुटासम्म आएर धनकुटाका दर्शकहरूलाई एकदम मनोरञ्जन दिनुभयो। धनकुटेली जनतालाई मनोरञ्जन दिनका लागि आइपुग्नु भएको अवसर पारेर हामीले उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ लोकगायक कमलीकान्त भेटवाल। कमलीकान्त भेटवालज्यू, हाम्रो कार्यक्रम साझा संवादमा यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार विदुर खवास सर र यो अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण लोकपारखी दर्शक श्रोता महानुभावहरूमा म कमलीकान्त भेटवालको फेरि पनि नमस्कार।
आराम हुनुहुन्छ?
हजुर सर, म एकदम ठिक छु।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
सर, मैले लोकगीत लोकगायनकै यात्रामा छु निरन्तर रूपमा 59 सालदेखि नै। 60 सालमा जब रेडियो नेपालमा प्रवेश गरेँ त्यसपछि म निरन्तर लोक साङ्गीतिक यात्रामा अगाडि बढिरहेको छु र पाँचौँ एल्बमको तयारीमा छु, लोकगीत सङ्ग्रह।
जस्तै अब अगाडि जति चर्चामा आउनुभयो तपाईँ बिचमा ठ्याक्कै हराउनु भयो, के कारणले गर्दा चाहिँ यो यस्तो अवस्था आयो, अथवा तपाईँ अरू लेखन शैली अथवा लोक कलेक्सन गीत कलेक्सनकै लागिमा व्यस्त हुनुभयो कि कतै व्यस्त हुनुहुन्छ?
हजुर, म शिक्षण पेसामा पनि आबद्ध भएको हुनाले बाँकी रहेको समय म लोकगीतको विद्यार्थी पनि हो, म धेरै माया पनि लाग्छ। लोकगीतहरू विशेष खोजेर गाउनुपर्छ, डाँडा पाखा गाउँ बस्तीमा गएर ती मौलिक भाका जनजीवनमा झुन्डिएका भाकाहरूलाई ल्याउनुपर्छ भनेरै त्यो अभियानमा लागेको हुनाले म निरन्तर रूपमा त्यही काममा नै छु, तर यहाँ नदेखिएको मात्रै हो। गीत अब एल्बम तयारी गर्दैछु, त्यसपछि म आदरणीय श्रोताहरूलाई म आफ्नो नयाँ प्रस्तुतिहरू दिने नै छु र म बिचमा हराएको चाहिँ छैन। यही हाम्रो चाहिँ यो जुन लोकगीत लोक संस्कृति हाम्रो विशेष गरी पूर्वेली माटो आफ्नो पहिचानलाई जोगाउँदै हिँडिरहेको छु।
जस्तै तपाईँको साङ्गीतिक यात्रा कसरी सुरु भयो अथवा यो साङ्गीतिक यात्रामा लाग्न कसले प्रेरणा गर्यो अथवा प्रेरित गर्यो?
हजुर, लोकगीत म सानैदेखि नै गाईबस्तु हेर्दा, उकाली ओह्राली गर्दाखेरि, घाँस काट्दाखेरि गुनगुनाउने गर्थेँ। विशेष गरी त्यति बेला रेडियो नेपाल मात्रै थियो। त्यो समयमा मैले रेडियो नेपालमा गुनगुनाउने भाकाहरू हरिदेवी कोइराला, बमबहादुर कार्की, जितेन्द्र राई, शम्भु राई, कविता आले दिदीका गीतहरू धेरै मन पर्थ्यो, धेरै गाउँथेँ र त्यो एउटा म्युजिकल माइन्ड हुन्छ नि जुन लोकगीतको एउटा रस मेरो दिमागमा भिजिसक्यो पसिसकेको थियो र प्रेरणा त त्यही हो, इष्टमित्र साथीभाइ परिवारका सदस्यहरू अनि विशेष गरी मसँग सँगै पढ्ने साथीहरूले स्वर राम्रो छ भन्नुहुन्थ्यो र अनि म सङ्गीत सिक्न थालेँ, केही सङ्गीत सिक्न थालेँ अनि रेडियो नेपालमा स्वर परीक्षा पास गरिसकेपछि मलाई थप हौसला मिल्यो। अनि थप हौसला मिलिसकेपछि म गाउँठाउँ घुम्न गएँ, सङ्गीत यो लोक सङ्गीतलाई सङ्कलन गर्न गएँ अनि जस्ताको तस्तै गाउने प्रयास गरेँ। नभन्दै म अहिले पाँचौँ एल्बमको तयारीमा छु, त्यस्तै छ।
जस्तै तपाईँ सङ्खुवासभामा जन्मिनुभयो र सङ्खुवासभाका आसपासका जिल्लाहरूलाई समेटेर लोकगीत गनाउनु भएको छ। एकताका झम्के गुलेली, तपाईँको झम्के गुलेली निकै चर्चामा आयो होइन, एकचोटि गुनगुनाएर सुनाइदिनु न हाम्रा दर्शकलाई।
हुन्छ। सबै र बाख्रा उकाली लागे, ए सबै र बाख्रा उकाली लागे, घोरले बाख्रो खै भनौ झम्के गुलेली, घोरले बाख्रो खै भनौ झम्के गुलेली, अरू है आउँदा जेसुकै भन, ए अरू है आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओइ भन है झम्के गुलेली, म आउँदा चाहिँ ओइ भन है झम्के गुलेली।
यति मिठो स्वर छ, यति मजाले गाउनुहुन्छ होइन, यो झम्के गुलेली गीत चाहिँ कसरी सृजना गर्नुभयो अथवा कुन कहाँको भाका हो, कताबाटको अथवा सङ्खुवासभातिरकै हो कि अथवा पूर्वेली समग्रको हो?
यो भाका जुनसुकै भाका पनि राम्रो छ, सरल छ, शब्दमा मिठासपन छ भने त्यो साझा भाका हुन्छ सबैको। तर विशेष गरी यो एउटा विशेष सामुदायिक गायन हो यो झम्के गुलेली भन्ने। एकजना उमापति अधिकारी म सर्जकलाई म कहिल्यै भुल्न सक्दिनँ, मूल जरो मूल सर्जक उहाँ हो। उहाँले गुनगुनाउनुहुन्थ्यो अरे पहिले 30औँ वर्ष अगाडि 40औँ वर्ष अगाडि उहाँ धामी पनि हुनुहुन्थ्यो। अनि जोसँग बोल्दाखेरि पनि उमापति अधिकारीले यो भाकामा, यो शब्दमा नभए पनि यो भाकामा, यो भाका त एउटा आत्मा हो लोकगीतको होइन, ती यो आत्मामा रहेर यो भाकामा रहेर उहाँले बोलचालकै रूपमा पनि उहाँले झम्के गुलेली जोडेर त्यो तुक्का जोडेर।
उहाँ सर्जकले गाउनुहुन्थ्यो अरे भन्ने सुने, तर मैले कहिल्यै उहाँलाई भेट्न सकिनँ। उहाँ धेरै वर्ष अगाडि नै बितिसक्नुभयो, भौतिक रूपमा उहाँ हुनुहुन्न। त्यो भाका गाउँमा गुनगुनाइदो रहेछ। अनि अरू अरू शब्दमा अरू है आउँदा जेसुकै भन, म आउँदा पोइ भन भन्ने थियो सुरुमा, अनि पछि ओइ बनाएँ मैले। अनि त्यो भाका खास सङ्खुवासभा प्रदेश नम्बर 1 होइन, त्यसको सुनामला भन्ने बाह्रविषयभन्दा 6-7 घन्टा माथि, बाह्रविषय बजारभन्दा माथि विकट ठाउँ माङ्सीमा खर्क, जहाँ गोठमा बसेर गाई भैँसी चराउँदा दुहुँदाखेरि त्यसरी गुनगुनाउने भाका रहेछ त्यो। एकदम जस्तो हामी अलैँची अथवा यस्तो चिराइतो जति अप्ठ्यारो ठाउँमा हुन्छ यो हाम्रो बिखुमाहरू होइन, ठुलो ओख्ती भन्छ नि, यो गीत पनि त्यस्तै त्यस्तै विकट ठाउँबाट आएको हुनाले यो झम्के गुलेली के हो कस्तो हो भनेर सबैले चासो लिनुहुन्छ। वास्तवमा सङ्खुवासभाको विकट ठाउँ, हिमाली परिवेश, उच्च हिमालको ग्रामीण परिवेशबाट आएको भाका हो यो।
जहाँ चाहिँ गोठ बस्न जाइन्छ र गोठालो गर्दै गाइने भाका पनि होला होइन?
अवश्य विदुर सर।
अब अन्य गीतहरू पनि गाउनु भएको छ,
अन्य
कुन कुन कतिवटा गीत त अहिलेसम्म कतिवटा गीत चाहिँ गाइसक्नुभयो तपाईँले?
गीत त धेरै त गाएको छैन हजुर, मैले 35-36वटा मात्रै गाएँ। तर जति गाएँ मैले सङ्कलन गरेरै घुमेरै गाएँ। एउटा लोकगीत भनेको एउटा फिल्ड बेस्ड अप्रोच भएको हुनाले मैले त्यो आइडियोलोजीलाई, त्यो थ्योरीलाई अपनाएर म गाउँ नै गाउँ पाखै घुमेँ, त्यो जनबोलीलाई टिपेर ल्याएँ। त्यसो भएको हुनाले म यसको विज्ञापन, यसको चर्चा बटुल्नतिर भन्दा पनि संरक्षणको अभियानमा म अगाडि बढेको हुनाले विशेष गरी थोरै गीत छन्, तर कसैले यो गीत मनपर्छ भन्नुहुन्छ, कसैले होइन योभन्दा नि अर्को राम्रो भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, अनि लोकगीत त्यसरी मैले गाउँदै आएको छु।
तपाईँले लोकगीत सङ्कलन, लोक भाकाहरू सङ्कलन गर्ने क्रममा त्यस्ता अविस्मरणीय क्षणहरू जो चाहिँ अहिलेसम्म जीवनमा कहिले भएको थिएन र अब हुँदैन अथवा त्यस्तो भुल्नै नसकिने चिज केही छ?
लोकगीत सङ्कलन आफैमा धेरै च्यालेन्जिङ, धेरै जटिल यात्रा हो यो सङ्कलनको यात्रा। किनभने त्यहाँ जाँदाखेरि अलि अप्ठ्यारो परिस्थिति कस्तो हुन्छ भने अब यो गीत उसले लाने भयो, बेचेर खाने भयो, अथवा हाम्रा कुराहरू हराउँदै जाने भए भन्नुभयो, त्यस्तो अपराध म गर्दिनँ। म हजुरहरू मूल सर्जकलाई म कहिले पनि बिर्सिन्न। तपाईँहरूले रेकर्ड गर्न सक्नुहुन्न, स्वरले साथ नदेला, तर तपाईँहरूको मनको भावनामा त त्यो छ नि त भने ओहो लु गएर नाम राखिदिनुहुन्छ भने, हामी सर्जकलाई बिर्सिनुहुन्न भने तपाईँलाई हामी गीत दिन्छौँ भन्नुहुन्थ्यो। अनि त्यो मिठो क्षण अनि सँगसँगै उहाँहरूको पीडा पनि मैले सुनेको हुनाले अनि त्यो ठाउँ पुग्न अलिकति गाह्रो, सङ्कलनको पक्ष धेरै गाह्रो भएको हुनाले कति ठाउँमा अप्ठ्यारा परिस्थिति नआएका होइनन् होइन, कति ठाउँ पुग्न पनि सकिएन र पुगेको ठाउँमा भेट्नुपर्ने मान्छेलाई समयमा नभेटिने ती अप्ठ्यारा पनि आए र भेट्न गएको मान्छे बोल्न नसक्ने अवस्था, त्यो भाका गुनगुनाउन नसक्ने अवस्था, त्यस्तो बिराममा पर्नु भएको, थला पर्नु भएको अवस्थाले गर्दा पनि मलाई कता कता नमिठो पनि लाग्थ्यो होइन। अनि जुन एउटा उद्देश्यले गइन्थ्यो सङ्कलन गर्न, त्यो बेलामा नपाइने अवस्था, त्यो एउटा तितो अनुभव पनि छ। त्यस्तै छ सर।
जस्तै 20-30वटा गीत गाइसक्नु भएको छ, यीमध्ये हुन त सबै गीतहरू तपाईँको उत्कृष्ट नै छन्, लोकलयमा नै आधारित अधिकांश गीतहरू छन्, तीमध्ये तपाईँलाई चाहिँ ठ्याक्कै यो चाहिँ मेरो जीवनको एकदम महत्त्वपूर्ण गीत हो भन्ने चाहिँ कुन लाग्छ?
मलाई यो कस्तो हुन्छ भने एउटा लोकगायकले गाइसकेपछि अब यी गुनगुनाएका गीतहरू, रेकर्ड भइसकेका गीतहरू सबै उत्तिकै समान लाग्छ, माया लाग्छ, लगानी भएको हुन्छ। आफ्नो बुवा आमालाई आफ्नो सन्तान जति माया हुन्छ सबै बराबरी नै हुन्छन्। तर मैले योभन्दा यो गीत राम्रो, त्योभन्दा त्यो गीत राम्रो भन्न म अहिले सक्दिनँ। तर पनि श्रोता र दर्शकको मायाले चाहिँ यो गीत राम्रो त्यो गीत भन्दा भन्ने चाहिँ गर्नुहुन्छ। अब कुन गीत राम्रो भन्दा नि श्रोता दर्शकले मन पराउनु भएकै गीत गुनगुनाउँछु म। मगमा मग बासना चल्यो फुलबारी बगानमा, नाचन आए गाउन आए हजुरकै आँगनमा, हजुर हजुरकै आँगनमा। सुपारी चाम्रो ए निरिलो के चाम्रो, राम्रोमा राम्रो बरीमा लौ के राम्रो। गाईले खाने त्यो वंशो घाँस भैँसीलाई पराल्छ, त्यो तिम्रो माया बढेर गयो मन मेरो बराल्छ, माया मन मेरो बराल्छ। अचेलको चलन ए निरिलो उनीभरको, लगाइदेऊ त माया बरीमा लौ जुनीभरको।
हजुर, त्यस्तै छन् भाकाहरू। अनि
जस्तै यो भाका चाहिँ ठ्याक्कै कहाँनिरको हो, कुन गाउँको, कुन जिल्लाको हो?
म यो भाकाको मूल सर्जकलाई म अहिले सम्झिन चाहन्छु। उहाँ पनि भौतिक रूपमा हुनुहुन्न। त्यहाँको गाउँका मान्छेले अलि यो बौलायो, गाउँ गाउँ हिँड्यो यो बुढो भनेर निकै हेप्थे यो सर्जकलाई। शशिधर चिमरिया हो उहाँ। उहाँ हुनुहुन्न, बितिसक्नुभयो। तर उहाँले त्यो एनिरिलो भन्ने त्यो एउटा पन छ, त्यो आफ्नो पन छ नि, त्यो पन ठ्याक्कै त्यो गाउँको ल्याउनु भएको हुनाले उहाँलाई सम्झाइरहने एउटा गुनगुनाइरहने त्यो भाका भएको हुनाले त्यो सङ्खुवासभाको धुपु अहिले सभापोखरी गाउँपालिका वरिपरिको बस्तीबाट ल्याएको सर मैले।
जस्तै अरू पनि एक दुईवटा गुनगुनाइदिनु न तपाईँका गीत।
हजुर, म दसैँ ताका म यसो पारी गाउँ घुम्न गएको थिएँ। सङ्खुवासभा सभापोखरी गाउँपालिकाको वडा नम्बर 5 हो, गोठगाउँ भन्छ। त्यो ठाउँमा गएर मैले एउटा भाका गरेँ, सङ्कलन गरेँ। म यो भाकाको सर्जकलाई पनि सम्झिँदै गुनगुनाउँछु। यो भाकाले मैले एउटा अवार्ड पनि पाएँ, झम्के गुलेली पाएँ जस्तो, झिमझिम परेली आँखैमा गायो मायाले रुवायो भन्ने। म भक्तबहादुर लामसुङ राईलाई म सम्झिन चाहन्छु र गुनगुनाउँछु उहाँको भाका। रेकर्ड चाहिँ मैले गरेँ, उहाँ सङ्कलक हुनुहुन्छ गीतको। सरमा सर मै चिठी लेख्छु सरजको पातैमा, औ झिमझिम परेली आँखैमा गायो मायाले रुवायो, यो चिठी उडाइ पुर्याइदेऊ चरी मायाको हातैमा, औ झिमझिम परेली आँखैमा गायो मायाले रुवायो।
कति मिठो भाकामा गाउनुभयो, यति मिठो स्वर छ। अब अन्त्यमा तपाईँलाई मन परेको अथवा तपाईँले जुन चाहिँ दर्शकहरूले चाहिँ एकदम सुन्नै पर्छ है भन्ने गीत लागेको छ भने दुई लाइन गुनगुनाइदिनु न।
हजुर, मेरो आफ्नो मात्रै कुरा म भन्दा पनि म सर्जक कविता आलेलाई सम्झिन्छु र उहाँले गाएका भाकाहरू, जेबी आलेको सङ्कलन गाएका भाकाहरू अत्यन्त लोकप्रिय चाहिँ, लोकप्रिय त छँदैछन्, तर यो समाजमा एक किसिमको एउटा छुट्टै मेलोडी, त्यो एउटा माधुर्यता थपेको छ ती गीतहरूले। जस्तै उहाँको भाका गुनगुनाउँछु म एउटा है, कविता आले को स्वर अनि जेबी आलेको सङ्कलनमा उहाँ सर्जकलाई सम्झिन चाहन्छु। फुलैको जो बनी जो बारम्बार आउँछ, हाइमा मनुष्यको जोबन एकै बार, आहा। हजुर।
अब अन्त्यमा तपाईँ लोकगीत अथवा लोक भाका गाउँदै हुन्छ, लोकगीतलाई माया गर्नुहुन्छ, गीत सङ्गीतलाई माया गर्ने दर्शकलाई के भन्नुहुन्छ?
दर्शक श्रोता मेरो लागि भगवान रूपी हुनुहुन्छ, किनभने उहाँहरूको जनबोली उहाँहरूको आत्माबाट निस्किएको अथवा उहाँको अघिल्लो पुस्ताबाट आएको ती अमूल्य सम्पत्तिहरू मेरो गलाबाट निस्केका छन्। उहाँहरूको मायाले नै हो, उहाँहरूको सपोर्टले, उहाँको साथ र उहाँको प्रेरणाले नै हो भने म दर्शक श्रोतालाई म कसरी भुल्न सक्छु र? अनि अब हजुरहरूले साथ दिनुभयो, यसरी मिडियाले साथ दिनुभयो, दर्शकको आँगनीमा मनमुटुमा मलाई पनि पुर्याइदिनु भयो, यहाँहरू पनि प्रति पनि आभार प्रकट गर्न चाहन्छु। र दर्शक श्रोताहरू कोही लोकगीतप्रति एकदम चनाखो र चाख लिनुहुन्छ भने लोकगीतलाई सङ्कलन गरेर गाउनुहोस्। जबसम्म मान्छेको देह हुन्छ, शरीर हुन्छ, आफ्नो सास हुन्छ, त्यतिन्जेलसम्म मात्रै भाका लयात्मक तरिकाले गुनगुनाइने हो। जब हाम्रो भौतिक शरीर जान्छ त्यो सँगसँगै लय पनि मरेर जाने हुनाले लोकगीतलाई संरक्षण गरौँ, त्यो गाउँ र ठाउँलाई सम्झौँ, कहिले पनि आफ्नोपन र आफ्नो पहिचान र परिचयलाई कहिले पनि नबिर्सौँ भन्न चाहन्छु।
हस्, हाम्रो यो कार्यक्रम साझा संवादमा यहाँले समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद छ र यहाँको साङ्गीतिकमय सङ्गीतमय यात्रा, साङ्गीतिक यात्रा सफल बनोस्, शुभकामना पनि।
हजुर विदुर खवास सर, हजुरहरूको यो एकदम लोकप्रिय अनलाइन टिभीमा मलाई मेरा केही शब्दहरू र केही भाकाहरू गुनगुनाउने एउटा ठुलो अवसर दिनुभयो, हजुरलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। हस्।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ लोकगायक कमलीकान्त भेटवालसँग। आजको कार्यक्रम साझा संवादको आजको समय सकिएको छ। क्यामेरामा नारायण कुमार राईसँगै म विदुर खवास पनि बिदा हुन्छु। तपाईँसँग अर्को कार्यक्रममा भेट हुने नै छ। तपाईँ धनकुटा अनलाइन खबर सुन्दै र पढ्दै गर्नुहोला, सुन्दै र हेर्दै गर्नुहोला। नमस्कार।